गरौँ, हिँड्दा ठेस नलाओस्, बुवाको ठेस नलाओस्, 100 वर्ष आयु होस्, भने जस्तो पुगोस्, आँटी राखेको पुगोस्, पुगिरहेको छ अहिलेसम्म भगवान्को शत्रुहरू जति बैरी भउन्, मित्र भइदिउन्, अनि तिम्रो मान भगवान्ले राखुन्। सानो नातिलाई लिएर आएको भए त हुन्थ्यो नि, टिको लगाइदिनु। चोखो टिको लगायो लगाएन? अहिले लगायो?
लाउने बेलामा सुतेर बसेको थियो, लाउने बेलामा सुतेर बसेको थियो।
चोखो टिको लगाइदिएनौ? टिको लगाइदिनु, रक्षा गरून्, हिँड्दा ठेस नलाओस्, बस्दा ठेस नलाओस्।
ढिला आयो क्या उतापट्टि भएन।
हाम्रो मान तिमीहरूले राख्नु, तिमीहरूको मान भगवान्ले राखुन्। दुर्गा भवानी टिको लगाइकन आँटी राखेको पुगोस्, 100 वर्ष आओस्, तिम्रो आयु होस्, रोगीले छोडोस्, रोगले केही नलाओस्। भयो।
फोन गरेर त आइपुग्यो।
ल दिँदो हुन्छ नि यता नयाँ मान्छे।
मान्छे आऊ। 3, 4, 5, 6, 14, 15, 16, 110 रुपियाँ छ यहाँ पनि।
ल
खै अङ्कलले पैसा दिनु अरे।
अङ्कलले अङ्कल आन्टी दुइटै लगाइदियो एकैचोटि, अनि भात खानु पर्ला।
के खाने सिसामा
बसिनु त कहाँ?
ल
ए ल एकै बस्नु त,
ल यो साइज।
ल आइज।
बस। रोगले फेरि चाँडै जान्छु कि टिका लाउनु पाइने कि सुवाले ढल्लो मार्छ कि छिटै बिहा गर्ने क्या?
यो छिटो बिहा गर्नु, यो छिटो बिहा गर्नु।
नातिको बिहा खाएर मर्नु पऱ्यो भने टिका लगाएर खानु।
अब 4 वर्षपछि बिहा गर्नु,
4 वर्षपछि कति वर्षको हुन्छ?
20 वर्ष
20 वर्षमा बिहा गर्नु हुँदैन कि 21 वर्ष?
केही नभए पनि थोरै नै 25 वर्षको हुनु पऱ्यो, 25 26।
25 वर्षमा बिहा गर्नु। आफू पनि सुख पाउने भए, हामीलाई पनि कमाएर हजुरआमा तपाईँलाई पनि मैले पाल्छु भने कमाएर हामीलाई पनि पैसाले हजुरआमालाई मैले हुर्काएको नाति नपाले सुक्खाले पापै लाउँथेँ, मैले हुर्काएको नाति पाठेघरको घाउ दुखी दुखी तेल लगाइदिएँ।
ल त पालिहाल्छु नि हजुरहरूलाई। प्रेस गरे यसरी पाल्छु, तर पाल्छु।
बरु त्यसलाई हेरेको छैन मैले, त्यसलाई त पाठेघरको घाउ अझ घाउ दुखी दुखी बरु यसले माया मान्छे मलाई त यसलाई केही नि गरेको होइन मैले।
यसले माया मान्छे हामीलाई, यसलाई केही पनि गरेको होइन। यसलाई त तपाईँलाई भोक भोकै बसेको यसको लागि म त।
यो त छोरी हो नि त, यो छोरी त हामीले मागेको, मैले मागेको।
ए नातिनीको लागि, नातिको लागि त बाउले हस्पिटलमा भोकै भोकै बसेर उ गरेका हुन् नातिको लागि त। बरु नातिनीलाई बरु हेला गरेर नातिनीलाई वास्तै गरेको होइन साँच्चै। टोपीमा हालिदिउँ कि है यस्तोमा,
भयो त
यस्तोमा हाल्नु
अब भयो।
कति राम्रो भयो, आहा मेरो नातिलाई कति राम्रो हुन्छ, आहा। यस्तरी पो जमर लाउने, तिमीहरूले जानेको रहेछ जमर लाउन त, जमर लाउनु यस्तरी हो।
खै कान्छी लगाइदिनु
ल छोरालाई टिको लगाइदिउँ या त यस्तरी टिको लाउने, आहा कति राम्रो, यस्तरी पो जमर लाउने।
नानीलाई पहिला नानीलाई। आऊ नानी, तिमी पनि यहीँ बस दाइ, यतापट्ट।
ल यता फर्की त, अङ्कलतिर बसेर फर्की त, ल फोटो खिच्दै त, आहा कति राम्रो भयो।
ल ल म फोटो।
ल ए धेरै हुन्छ, आन्टीले टिको लाउने छ, अङ्कलले टिको लाउने छ,
यहाँको त ज्ञानी मान्छे धेरै पढा। कसरी टिको लगाइदिउँ खै मैले यता?
कपाल बाँडिदिएको भने टुप्पी गरेर
लौ
ए साइडमा यता हालिदिनु न
यहाँ पछाडि पनि बाँधिदिनु पर्छ क्या।
यी यहाँ देख्नु पऱ्यो टिको लाउने,
ए लौ ए हेर्नु भयो नि मेरो मैयाले।
त्यो हिर्बिन बनाइदियो क्या पछाडि
पछाडि
यहाँ टिको लाउने है,
हो क्या?
पछाडि लेबिन्टीले बाँड्थ्यो, बाँध्दैन।
यी यी
हो क्या?
मेरो नातिले
ल मलाई
ल्याउ पैसा राखिदिन्छु, ल्याउ।
अङ्कललाई
ए पैसा राख्ने अङ्कल।
लौ ल टिपेर
ल आऊ आऊ पिता।
नानीसँग पैसा हो।
यहाँलाई थोरै पैसा होला, यति गड्डी गड्डी दिएको यसलाई यति
ए
ल
कति पुग्यो?
अब कति हुन्छ कति मेरो मैयाको डल्लेको।
रक्षा गरौँ दुर्गा भवानीको टिको लगाइकन हिँड्दा टेस नलाओस्, बस्दा केस बासा चाहिँ डुले केसा चाहिँ फुले, 100 वर्ष आयु होस्, तेरो बाउले रक्षा गरून्। अनि धेरै पढेर चाहिँ डक्टर बनाएर मलाई दबाई गर्नु सुई लगाइदिनु, डक्टर बना है तिमी धेरै पढेर। अनि डक्टर बनेपछि मलाई बिरामी भएपछि निको बनाऊ है।
अनि यसरी हो हाम्रो समाउँदैन म नानी जान्दिनँ, टिकटक बनाउँदै हाल्दै गर्ने सबै यसरी गर्ने।
ए
पख्नै पर्छ कुमारले यस्तै टिको लाउनु पर्छ
के अरे हो?
बसेर पो टिका लाउने हो।
अगाडि लगाइदिनु भइहाल्यो नि। उता कानुसँग लाउने भने कि यतै यतै छ,
देखेकी छैन, देखे
हँ?
ठाउँ छ नि त त्यहाँ यतै छ।
छैन।
नयाँ नयाँ ठाउँ यत्रो ठुलो
ल ल भयो, यतै छ, राम्रो छ आइ कति राम्रो देखियो है।
देखिएछ लगाइदेऊ टिका। हो त्यसो भए
एक ठाउँ लगाइदियो हुन्छ, उता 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 त्यता छोरे त्यता लगाइदियो, कति राम्रो देखिन्छ।
टाइट हो टोपी अब।
होइन त, हामी त आएको त अब आधा घन्टा 10-15 मिनट भइसक्यो है।
ल
जसमा तिमी नि आऊ।
आइसक्यो राम्रो पानी यसो थोपो मात्रै हाल्नु,
ल औ टिका लाउनु। जाऊ टिका
आऊ
ल नमस्कार गर अङ्कललाई।
लगाऊ जाऊ।
त्यहाँ
ल है।
मैयालाई
म बाँचेँ भने त मेरो छोरीलाई बिहा गर्ने बेलासम्म म बाँच्न पाए त हुन्छ।
तिनवटा पैसा, ओहो मैयाको धेरै पैसा होइन तिमी पछि यसलाई हेरे पनि आमाको धन।
ओहो, यिनीहरूलाई धेरै भाग्य लाउने भए। अँ
तिनवटा पैसा
छुच्ची त्यतै छ, म यस्तै। ल कान्छी
अरे पुरै यसले सम्झिन्छ कि दोकानमा अस्ति एउटाले पठाएको थियो है, त्यो सिसामाथि पैसा राखेको थियो के अरे, अनि त्यहाँ त्यसले 700 कति पठाएको थियो, 500 त मैले दिइहालेँ, 200 टुसी त्यहीँ राखेको थिएँ। अनि त्यो त्यसले लान्छु भनेर कति छिटो सर्ट निकालिसक्यो, निकालेको फुट पारेर भित्र हाल्यो।
त्यति लक्ष्मी छ यो त।
अनि त्यहाँ कोही ग्राहक आयो भने त्यसले त्यो सुनलाई गहनालाई हेरेर बसिदिन्छ, सिसालाई छेकेर बसिदिन्छ, त्यसले चोर्छ भनेर।
म यता हेर्दा खै ल भयो।
यति छ कि साथी चाहिँ धेरै पाउनु
ए मेरो छोरीलाई पैसा लाग्यो
100 छ।
माइत आएपछि त
नयाँ नोट छ नि त,
कपडा भुइँचो यहाँ राईपट्टि नहाल्नु कपडा,
500को चाहिन्छ, नयाँ नोट खै चाहिन्छ,
कपडा नहाल्नु, टोपी हालेर केही हुन्न।
चाहिने मैले ल्याएको छु 500को र 1000। कति छ? 10,000।
ल
10,000 छ? सबै आउँछन्। तिमीलाई त अब 500 दिन पऱ्यो सबैलाई, 100 200को
500को नोट त के चाहिएको थियो नि?
ए भान्जीहरूलाई 500 दिन पऱ्यो पैसा।
100 100को नोट।
पऱ्यो नि फलफुल लिएर 100 रुपियाँ दिएर हुन्छ त नि,
100को नोट छैन? 100को 100, 1000 र 500को। 1000 र 500 छैन।
ए त्यो त म त 100 100को पाएको।
म 100 100 100को नयाँ नोट छैन, 150को पुरानो पुरानो नोट मात्रै।
100को भए हुन्थ्यो नि।
अहिले नयाँको नोट दिएन कसैलाई पनि। यसमा पनि राम्रो छानेर दिएको थिएँ नोट। नयाँ नोट चाहिँ 1000को र 500को निक्लियो रहेछ, त्यो एक एक गटी दिएँ मलाई।
ल भयो, नमस्कार भयो। ल भयो, मलाई
यता यता।
पूर्व नाति नाति नआएर टिको लाउने बेला लोग्ने सम्झेर अहिले त हो क्या, आफ्नो घरको केटाकेटी नआउँदा त मनै कस्तो कस्तो हुने।
बोला मैले त्यही भन्न लाग्थेँ। हामीलाई त हुन्छ त अब।
अनि प्यार्ने आफूले जन्माएको छोरछोरी जस्तो जे भए पनि माया लाउने प्यार्ने, नाति नाति आफूले हुर्काएका हुन् प्यार्ने। छोरछोरी भेट्नु पर्छ। अनि एक्लै ट्याक्लक्क एउटा कान छोरा मात्रै लाउँदा टिको लाउँदा त अनि मन रुन्न त। छोरो त त्यो नि हो नि, हुन त भयो भने एक्लै लाउँदा कि अहिले अब जति अबेला भयो भने दाइलाई टिका लाग्छ।
यो अबिरले राम्रो, त्यो सिमलिकले राम्रो देखेको है टिका रातो भएर।
अहिले अब दाइलाई काँटा हाल्छु ल्याउने जमरा सबै हालिदिनु राम्रो देखिन्छ नि काँटा राखेपछि। मलाई क्यान पठाइदिनु पऱ्यो बुढीलाई नि, पर्दैन मलाई त। ल्याउनु धोएको छु खुट्टा, खुट्टा ल्याउनु कि
यहाँ माथिबाट हेर, हामी फोटो खिच्दैछौँ।
ल फोटो खिच्ने सबैजना मैले मामा आउँथ्यो ल।
अँ पढिनु।
यहाँ बसेर हेर कि यहाँबाट।
कान्छी।
यो त सेम। यो त बाटो त भन्न नपर्ने।
यो चाहिँ आमा जस्तो छ के आमा जस्तो छ।
यो त म
मेरो कान्छो चाहिँ म।
500 मा दिनुहुन्न कि? 5 रुपियाँ 10 रुपियाँ
500 मा दिनुहुन्न।
500 त बिजोड हो के अरे?
सोचौँ।
त 500 बिजोड भयो के अरे? कि 1000 दिनु पर्छ, जोड हुन्छ।
500
जोड हो। जोड हो कि? ब्याङ्कबाट कति ल्याइदिएको ल त 10 15
कति पुग्यो? 500 को 1000 पुग्यो।
बहिनी आउँछ।
सजिलो भयो, यहीँ टिका लगाइसक्यो। यहीँ टिका लगाइसक्यो, किन जानु?
योगेश त्यतै रोकियो, यहाँ भिडियो हुँदैछ।
2000 आयो।
ज्वाइँको साथी लगाइदियो।
तास खेल्ने होला नि योगेशले।
ए निधार उतै छ, कन्चनसँग लगाइदिएछ टिका।
2000 कहिले तैँले?
जमरा।
अनि लगाइदिनु टिका।
ए ओ नानी।
आफूभन्दा ठुलाले दिएको आशिक लाग्छ अरे कि, त्यही भएर अलि धेरै आशिक दिनुहोस्। रोगी छु बहिनी, अलि लामो आइहोस् बहिनीको भन्नु।
हेत्ते।
सधैँ दबाई खानु पर्छ।
भिडियो हेरिराख्यो फेरि यहीँबाट आउनुहुन्छ फेरि।
को आएछ र भनेर योगेशलाई नचिनेको।
म त को आएको रहेछ भनेर एकछिन त।
है।
ओहो। अँ आमाले मलाई टिका लगाइन पर्दैन के अरे?
होइन, मैले लगाइदिन्छु।
खाना तयार तपाईँले मात्रै लाएर हुन्छ?
लगाइदिने फेरि।
हो,
सबैले लाउनु पर्ने?
दाइ, लाउने त यसको भाग रहेछ नि त, यी देख्यौ त, लास्टै गरे कन्चेमा
मामाले लाउँदाखेरि
खै खै तेरो पैसा हो?
बसेर लाउनु।
यो 500 रुपियाँ दे.
मैया तेरो पैसा त्यहाँ खस्यो, यो पहिले ल्याउँदा खस्यो।
ला।
देऊ।
ल भान्जा बसिहाल्नु त मामा।
ए कहाँ लाउनु?
आमा भेट्न नि नसक्ने।
खै योस् न मेरो मोबाइल खै।
अगाडि।
यसको टिको हेर न टिको।
भेट्न नसक्ने कति यसको त म त मै सानो देखेको छु होला यो हेर्दा त।
यो कहाँ 95 केजी ल अहिले त टाइट मासु बढेको टाइट।
क्यार नातिनी।
ए
पाएको।
नआउनु न बिच्चा बिच्चामा।
ओहो, मेरो कान्छो नाति त कति झिल्के भएको हो।
भिडियो गरिदिनु मैले त ल।
अगाडि लगाइदिनु क्यारको टिको पछाडि।
कान्छोलाई त धेरै पैसा चाहिन्छ अरे कि उसलाई त धेरै।
ल भयो, बस बस बाबु तैँले लगाइदिनु।
यसले घटा खान्छ ऊ खेलेर, क्रिकेट खेलेर।
दाइलाई पैसा देऊ।
कान्छो मामा काम रहेछ के अरे, कन्चेट कन्चेटमा लगाइदिनु टिका।
त्यो रमाइलो रमाइलो राम्रो।
अनि योसनालाई लगाइदिनु मिल्छ अहिले?
अँ, यसमा लगाइदिन्छ। बहिनी लगाइदिनुपर्छ तैँले। लगाइदिनुहोस् भर।
लाएन कि।
ए, लगाइदिनुपर्छ।
योभन्दा अगाडि लगाइदिएको थिएँ, अहिले हटा।
त्यो पोख्ने कुरा देऊ न, त्यो पोख्ने कुरा।
यसले भाइलाई लगाइदिनुहुन्छ?
कसले?
बरु मायालाई मैले लगाइदिनु पर्छ टिका।
बहिनीलाई लगाइदिनु।
आमा।
हजुरलाई टिको लगाइदिनु पर्छ।
के आमा कति आमा के बनाएको खाके डढ्न त के ग्यासको मसाले छैन?
भाइले त तिहारमा टिको लगाउने भाइ।
मासु जस्तो छ।
हँ? मासु बनाएको खाए?
भैँस।
सबै बाहिर गएर आइया भित्र डढ्यो होला नि मासु त, बाहिर गएर तताए तताइ गरे।
माया।
डढ्यो है।
लडेको होइन क्या, ग्यास अन छ, त्यो तरकारी उम्लिरहेको क्या। के अरे त्यो
ए तरकारी उम्ले
उताको नि छैन, उताको नि।
दुइटै बन्द गरिदियो,
त्यही भएर बाख्ना चलेको रहेछ।
तरकारी पाकिरहेको।
कति पैसा खान्छौ? कति पैसा? चुप्पा खाइदिन्छ मलाई। यता
खाइ म उसलाई जमार लगाइदिन्छु।
लागेको छैन, म लागेको छैन, सिद्धि भएर भने।
मनिषसँग पैसा साट्नु
के भन्नु ल।
ल उठ्नु त,
भने अब 500को नोट, यो 500को नोट साट्ने बाँकी छ, अब सबै साटिसकेको भइसक्यो।
ए म यहाँ तिम्रो पैसा ल्याऊ न, खुल्ला पैसा साट्छु म
सर्नु त।
500को नोट अब मनिषले कमायो भ्याइयो।
मैयाको त धेरै छ कि अब पैसा।
मैले साटिसकेको
त्यो सबै हो, त्यो सबै हो।
यहाँ 500को नोट छ कि,
पढेर धेरै मान्छे भए, जागिरे भए।
यी 500को नोट छ, मैले साटिसकेँ।
यो राख बाबु।
मैले
के खान्छौ?
मेरो कान्छालाई दुईवटा पैसा दिन्छु।
अघिको 100 100 नोट कहाँ पुग्यो त नि, अब भर्खरको भर्खरै।
खै के अरे? कति दिन लगाउने
के भने त्यहाँदेखि लगाउनु पाउने
दिदी लगाइसक्यो टिका।
लगाइसक्यो।
म ढले।
ल त्यहीँ छ।
त्यही छ के भयो?
हाम्रो कान्छीले जाने खाने हेर है तरिका कसरी हो। टिका लगाउने घोडामा पुज्ने, कुममा पुज्ने, हातमा पुज्ने, यस्तो रहेछ।
हामीले जान्दैनौँ।
हेर त
ल यसलाई हो त्यो साइड लाएर राखिदिउँ ल।
सबै यहीँ बसेर खाने।
यो टेबलमा राखिदिउँ त अक्षता ऊ त्यहाँ।
यस्तो रहेछ।
यहीँ भैँ बसेर खानु ठिक हुन्छ क्या।
अँ अब हुन्छ ल।
यसलाई यो अक्षता
रातै भयो है।
यसको पनि छ त्यस्तै, मनिषको र त्यसको एउटै सेट हो कि यसले लायो।
यहाँ सुकाएर यहीँ बसेर खाने कि सबैजना भात है।
भोक लागिसक्यो होला दाईहरूलाई, अनि भित्रै टेबलमा नदिएर भोक लागिसक्यो होला है।
यहीँ खानु छ बसेर।
म त खाएँ।
यहाँ सबै लस्काएर बसेर खान पाइयो।
हुन्छ हुन्छ।
हो त नि।
सुकाएर आएको त्यहाँ ढिला आएको।
हिजो अस्ति खोज्न पाएन, अहिले खोजेर के पाइन्छ अब।
यसको त्यति दारी चुङ्गै नआएको रहेछ त।
टाढा भयो।
यसै गर्नुहुन्छ।
यो सर्ट चाहिँ मैले लाएको छु कि अब त्यो मलेसियालाई दिने चाहिँ मिलेन छ नि त। यो अलिकति रिजेक्ट रहेछ, बालाई नराम्रो किनिदिनु पऱ्यो, राम्रो ल्याएको छु नराम्रो चाहिँ। यहाँ रिजेक्ट भएर चाहिँ कपडा
दसैँको पहिलो टिकट लाउन पर्ने होइन दाइ कान्छो छोरालाई?
सुतेको भएर हामी नलाइकन आएको हतार भयो, यता आउनु छोरा सुतेको पछाडि टिका लाउने भनेर छोडेर आएको।
ए
ल उठ्यो भने हाम्रो पछि लाग्छ। ल
त नि।
मैया छोरी तिमी जाऊ न खाना खाऊ।
त्यही खानु बस्नु।
भोलि हामी नभएपछि तैँले बोलाउने दिदीलाई, यसलाई बोलाउने। अब धेरै बाँच्छ नि, हामी धेरै बाँच्छौँ, म बाँच्यो भने 30 वर्ष 20 वर्ष। अब त्यसपछि यसले बोलाउँछ।
पर्दैन ल।
हो र
भिडियो
युट्युब च्यानल
सबै त्यहाँ देख्न पाइन्छ कि टिभीमा देख्न पाइन्छ, त्यही भएर।
बाबु त असल खाइदियो रहेछ मलाई।
हेलो भन्नु।
सबै भेटियो।
ल पानी हालिदिनु गिलासमा।
आरामले खाऊ छोरी। खाइदियो नि फाल्न खाला। खाऊ खाऊ बाबु खाइदिनु।
सबै मेरो जिलो नै हो। सबै सालीको, सबै सालीको जिलो।
अब अन्तिम चाहिँ के एउटा छोरी दिदी आउँछिन्।
त्यति अब
त्यति, अब कोही आउँदैन।
अब अन्तिम चाहिँ कोही छैन अब।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा लैलै सम्झनाको नि मैलै, सयपत्री फुलेको आँगन रातो अक्षता चमरा।